लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। हुन्छ, मैले आज तपाईहरुलाई फागुन 30 गतेको गोरखापत्र, बुधबारको गोरखापत्रबाट, गोरखापत्रको सम्पूर्ण पृष्ठहरूबाट मैले तपाईहरुलाई यो सामग्री ल्याएको छु, जसमा ज्ञान सामग्रीदेखि लिएर मैले खरिदारको विज्ञापनको जानकारी पनि तपाईहरुलाई यसै भिडियोबाट गराउन चाहन्छु। साँच्चै नै बुधबार फागुन 30 गते खरिदारको पनि विज्ञापन खुलेको छ। खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने विज्ञापनको पनि सूचना आएको छ। हुन्छ, मैले आज गोरखापत्र, बुधबारको गोरखापत्र हो यो, फागुन 30 गते बुधबारको। हुन्छ, म अब पहिलो फ्रन्ट पेजमा हेर्न जाँदैछु। भण्डारी राष्ट्रपतिमा पुनर्निर्वाचित भन्ने शीर्षकका साथमा अगाडिको फ्रन्ट पेजमा न्युज रहेको छ। भण्डारीलाई 39,275 र प्रतिस्पर्धी राईलाई चाहिँ 11,730 मतभार प्राप्त। विद्यादेवी भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनुभएको प्रमाणपत्र हस्तान्तरण गर्नुहुँदै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव। हैन, म यहाँ केही पनि पढ्न चाहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा 2/3 बहुमतका साथ निर्वाचित हुनुभएको छ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा मङ्गलबार भएको निर्वाचनबाट भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। र भण्डारीसँग नेपाली काङ्ग्रेसबाट कुमारी लक्ष्मी राईले प्रतिस्पर्धा गर्नुभएको थियो। अनि भण्डारीले 39,275 मतभार प्राप्त गर्नुभयो भने कुमारी लक्ष्मी राईले 11,730 मत प्राप्त गर्नुभयो। हुन्छ, यो न्युजबाट यही नै हो महत्त्वपूर्ण। जस दोस्रो कार्यकालको लागि चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपतिमा पुनर्निर्वाचित। र यसमा यो पहिलो पेजमा अरू केही महत्त्वपूर्ण त छैन। हुन्छ, म ज्ञान सागर त लिएर आउने नै छु। म पहिला तपाईहरूलाई खरिदारको विज्ञापनको बारेमा जानकारी गराउन चाहन्छु। तेस्रो पृष्ठमा पनि महत्त्वपूर्ण कुराहरू। पशुपतिनाथ महोत्सवको तयारी पुरा, यो पनि याद गर्नुहोस्। पशुपतिनाथ महोत्सव चाहिँ यही फागुन 30 गतेदेखि चैत्र 7 गतेसम्म महोत्सव आयोजना हुने भएको छ। महोत्सवमा चाहिँ अझ श्रीमद् भागवत कथा, पहाचहे जात्रा लगायतका अवलोकन गर्ने अनि निशुल्क ध्यान तथा योग शिविर, अन्तर्विद्यालय शास्त्रीय नृत्य तथा भक्ति सङ्गीत प्रतियोगिता, राष्ट्रिय कलाकारद्वारा सांस्कृतिक कार्यक्रम सम्पन्न गर्ने अनि खाना महोत्सव, पशुपति तथा जात्रा सम्बन्धी वृत्तचित्र, धार्मिक गुरुद्वारा वैदिक प्रवचन, विशाल रूपको दर्शन, शिव पार्वतीको ताण्डव सहितको मूर्तिको दर्शन लगायतको कार्यक्रम गरिनेछ। पशुपति महोत्सव, यो पनि याद गर्नुहोस्। हुन्छ, यहाँ एउटा राम्रो लेख रहेको छ, हरिबहादुर थापा, सुशासन मैत्री शासन प्रणाली भनेर। यो तपाईँहरूले यदि पढ्न चाहनुभयो भने यो भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई यो पृष्ठ उपलब्ध गराउनेछु। यो विचार विवेचनाहरू तपाईँहरूले पढ्दा धेरै नै राम्रो हुन्छ। योबाट तपाईँहरूको प्रस्तुतिकरणमा धेरै नै निखार आउने हुँदछ। हुन्छ, म अब लोक सेवा आयोगले यही फागुन 30 गते बुधबार प्रकाशित गरेको राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरहको विज्ञापनको तपाईँहरूलाई सामान्य छोटकरीमा म जानकारी दिन चाहन्छु। जसमा काठमाडौँतर्फ होइन, काठमाडौँमा रहेर खुलाइएको छ। खुल्ला 38 जना गरेर जम्मा 68 जना काठमाडौँबाट खुलाइएको छ। अनि त्यसै गरी हाम्रो धनकुटाबाट खुल्ला 15 जना गरेर जम्मा 30 जना खुलाइएको छ। जलेश्वरबाट 21 जना खुल्ला गरी जम्मा 38 जना खुलाइएको छ। हेटौँडा 36 जना खुल्ला गरेर जम्मा 65 जना खुलाइएको छ। पोखरा 23 जना खुल्ला र बाँकी अरू गरेर 38 जना खुलाइएको छ। बुटौल 24 जना खुल्ला गरेर जम्मा 40 जना खुलाइएको छ। इलाममा 11 खुल्ला जम्मा 18 जना खुलाइएको छ। दिक्तेलमा 50 खुल्ला 90 जम्मा गरेर खुलाइएको छ। बागलुङमा 19 खुल्ला बाँकी सम्पूर्ण गरेर 35 जना। जुम्लामा 18 खुल्ला जम्मा 33 जना। दिपायलमा 12 खुल्ला जम्मा 23 जना, महेन्द्रनगरमा 12 खुल्ला जम्मा 21 जना, सुर्खेतमा 23 खुल्ला जम्मा 43 जना, दाङमा 19 खुल्ला जम्मा 33 जना खुल्लाएको छ। मैले यो खुल्लाको मात्रै जानकारी दिएको छु, बाँकी अरू सङ्ख्याहरूमा चाहिँ महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रहरू पर्ने गर्दछ। यो तपाईँहरूले हेर्नुहोला। फारम भर्ने अन्तिम मिति 2074 चैत्र 20 गतेसम्म रहेको छ। यो पनि तपाईँहरूले याद गर्नुहोला। फारम लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np मा गएर तपाईँहरूले साइन अप गरेर, जस्तो पहिले बनाउनु भएको छ भने त्यही एकाउन्ट लगइन गरेर र बनाउनु भएको छैन भने तपाईँहरूले साइन अप बटनमा क्लिक गरेर तपाईँहरूले आफ्नो डकुमेन्टको साथमा स्क्यानको साथमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 2074 12 20 चैत्र 20 सम्म छ। दोब्बर दस्तुर चैत्र 2074 चैत्र 27 गतेसम्म रहेको छ। र यसमा कतिले धेरैजना कन्फ्युज हुनुभएको छ कति होला यसको शैक्षिक योग्यता भनेर। यो पनि यहाँ भनिएको छ 2074 12 20 सम्म 18 वर्ष पुरा उमेर भई 35 वर्ष ननागेको पुरुष र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको बालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। अन्तर्वार्ता ऐका परीक्षाहरू अब योमा भयो। अब तपाईहरूलाई प्रथम परीक्षा 2075 जेठ 19 गते 2 बजे रहेको छ। प्रथम पत्र चाहिँ 2075 साल जेठ 19 गते दिनको 2 बजे रहेको छ। द्वितीय पत्र विज्ञान र गणितको 2075 असार 30 गते 11 बजे रहेको छ र तृतीय पत्र सबै सेवा समूहको लागि सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन सम्बन्धी 2075 असार 30 मै 2 बजे रहेको छ। अब योमा आवश्यक न्यूनतम योग्यता म तपाईँहरूलाई भनिदिइहाल्नेछु। आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशीको लागि न्याय, कानुन, सरकारी प्रशासन, सामान्य व्यवस्थापिका संसद सम्पूर्ण सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण हुनुपर्नेछ र प्रशासन सेवा र लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन संस्था वा ऐच्छिक लेखा विषय लिई, हैन, जुन ऐच्छिक विषय हामीले एसएलसीमा लिइन्छ त्योमा चाहिँ त्यो एसएलसी लिई वा सो सरह उत्तीर्ण हुनुपर्ने र ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको न्यूनतम योग्यता पुरा भएको मानिनेछ, हैन। जुन ग्रेडिङ लागू भएपछि चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट है। योमा यही नै छ, यो महत्त्वपूर्ण नै छ। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले फर्म भर्नुहोस्, पढ्नुहोस् र लोक सेवा आयोग गाइड च्यानल सँगसँगै रहनुहोस्। तपाईँहरूलाई धेरै सामग्रीहरू म पस्कने जमर्को गर्दैछु। हुन्छ, यो विज्ञापन तपाईहरूलाई जानकारी गराइए मैले। हुन्छ, म अब आजको ज्ञान सागरतर्फ लाग्दछु। आजको बुधबारको ज्ञान सागरमा निकै नै महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू दिएको छ अनि विषयगत प्रश्नको पनि जानकारीहरू दिएको छ। म विषयगत प्रश्नहरूको चाहिँ तपाईहरूलाई म पछि भिडियो लिएर आउनेछु, जसमा विषयगतको अहिलेको नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने गर्नु नहुने कामहरू के के हुन् उल्लेख गर्नुहोस्, हैन। अहिलेको प्रश्नहरू यस्तै नै हुने गर्दछ, लोकसेवाले यसरी नै च्यालेन्ज गरिएको छ। अब धेरैले गर्न हुने कामहरू, गर्नुपर्ने दायित्वहरू, गर्नुपर्ने काम कारबाहीहरू सम्बन्धी पढिरहेको हुन्छ अनि राष्ट्र ब्याङ्कले प्रश्न कसरी आइदिन्छ भने राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू के के हुन्, हामीले यसरी पनि पढ्नुपर्छ भनेर यो लोकसेवा तयारी सामग्री गोरखापत्र बुधबारकोले पनि हामीले जानकारी गराउँछ। हुन्छ, म आजको ज्ञान सागर वस्तुगत प्रश्नमा तपाईँहरूलाई लाँदछु। पहिलो नम्बरमा रहेको छ, बङ्गलादेशको ढाकाबाट काठमाडौँको लागि उडेको युएस बङ्गलाको विमान अवतरणका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कहिले दुर्घटनाग्रस्त भयो? विक्रमसम्म 2074 फागुन 28 गते, सन् 2018 मार्च 12 मा दुर्घटना भएको थियो। चालक दलसहित 71 यात्रु सवार विमान दुर्घटना हुँदा 22 नेपाली सहित 50 जनाभन्दा बढीको ज्यान गएको। ज्यान गुमाउने नेपालीमा केही बङ्गलादेशमा एमबीबीएस गर्दै आएको र केही ट्राभल एजेन्सीको सञ्चालक तथा कर्मचारी बताइएको। मृत्यु हुने अन्य नागरिकमा 25 बङ्गलादेशी, 1 चिनिया र 1 मालदिप्सका रहेका छन्। मन्त्री परिषदको 2074 फागुन 28 मा बसेको बैठकले विमान दुर्घटनाका सम्बन्धमा छानबिन गर्न पूर्व सचिव यज्ञ प्रसाद गौतमको संयोजकत्वमा 6 सदस्यीय जाँचबुझ आयोग गठन गरेको। साहित्यकार इन्द्रबहादुर राईको निधन कहिले भएको हो? विक्रमसम्म 2074 फागुन 22 गते। इन्द्रबहादुर राईको निधन 2074 फागुन 22 गते। नेपाली साहित्यमा वैचारिक उचाइ राख्ने सिद्धहस्त स्रष्टा राईको 91 वर्षको उमेरमा फागुन 22 मा दार्जिलिङमा निधन भएको। बैरागी काइला ईश्वर बल्लभ र राई मिलेर तेस्रो आयाम नामक प्रयोगवादी साहित्यिक अभियान प्रारम्भ गरेको। तपाईँहरूले याद गर्नुहोस्, तेस्रो आयाम चाहिँ प्रयोगवादी साहित्यिक चाहिँ अभियान चाहिँ उहाँहरू मिलेर गर्नुभएको थियो तेस्रो आयाम। आज रमिता छ विपना कतिपय कठपुतलीको मन कथास्था लगायतका उपन्यास कथाकृतिसँगै आयामेली र लीला लेखनको खोज राईको सिर्जनासँग जोडिएको छ, परिचय हुन्। लीला लेखन यो पनि याद गर्नुहोस्। इन्द्रबहादुर राई भन्ने बित्तिकै तपाईँहरूले लीला लेखन र तेस्रो आयाम नामक प्रयोगवादी साहित्यिक सम्झनुहोस्। राईको लेखन शक्तिले नेपालका नेपाली भाषी समुदाय र भारतीय नेपालीलाई एकताको सूत्रमा बाँध्न सहयोग पुगेको। जब तिमी माथि माथि उड्न थाल्छौ त्यतिखेर मान्छेले तिमीलाई ढुङ्गाले हिर्काउनेछन्, तर तिमी तल नहेरी अझै माथि माथि उड, जसले गर्दा ती ढुङ्गा तिमीसम्म पुग्न सक्ने छैनन् भन्ने विचारक को हुन्? चेतन भगत, भारतीय लेखक। विश्व कीर्तिमान कायम गर्ने उद्देश्यका साथ लायन्स क्लब अफ काठमाडौँ लगायतका संस्थाद्वारा एकै दिनमा एकै स्थानमा 1500 पिन्ट रगत सङ्कलन कहिले गरियो? विक्रमसम्म 2074 फागुन 24 गते टुँडीखेलमा गरिएको उक्त रक्तदानमा विभिन्न उमेर समूहका मानिसले स्वैच्छिक रूपमा रक्तदान गरेका। यसअघि भारतमा करिब 900 पिन्ट रगत सङ्कलन गरिएको भए पनि विश्व कीर्तिमानका लागि दावी नगरिएको आयोजकले जनाएको। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूलन रहेको ठानिएको ग्रह हो प्रोक्सिमा बी चाहिँ। प्रोक्सिमा बी ग्रह हो जुन चाहिँ पृथ्वीसँगै नै मिल्दोजुल्दो मानिसको चाहिँ बसोबास गर्नको लागि जीवन अनुकूल रहेको ठानिएको ग्रह हो। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। बजेटको मध्यावधि समीक्षा मार्फत सरकारले चालु आर्थिक वर्ष 2074-75 को आर्थिक वृद्धि दर प्रक्षेपण घटाई कति तय गरेको छ? 6%। आर्थिक वृद्धि दरको लक्ष्य 1.2% बिन्दुले संशोधन गरेर 6%मा झारिएको। पहिला 7.2 राखेको थियो, अहिले 6%मा झारिएको छ। यो तपाईँहरूले याद गर्नुहोस् ल, यो काम लाग्दछ। वार्षिक बजेट सार्वजनिक गर्दा सरकारले 7.2%को आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको। चालु आर्थिक वर्षमा सम्पन्न सङ्घ प्रदेश स्थानीय तहका निर्वाचन आचार संहिताको पुँजीगत खर्च अपेक्षित दरमा हुन नसक्नुमा, भाद्रमा आएको बाढीका कारण कृषि उत्पादनमा क्षति पुग्नु, राज्य संयन्त्र निर्वाचनमा केन्द्रित रहँदा राजस्व सङ्कलन र भूकम्पपछिको पुनर्निर्माणले अपेक्षित गति लिन नसक्नु एवं घटेको वैदेशिक अनुदान र विप्रेषण समेतका कारण आर्थिक वृद्धिको लक्ष्य घट्न पुगेको जनाएको छ। योमा आर्थिक वृद्धिको लक्ष्यको कारणहरू पनि यसमा दिएको छ, तपाईँहरूले याद गर्नुहोस् हैन। यो राम्रो पोइन्टहरू रहेको छ। यो तपाईँहरूले बुधबारको ज्ञान सागरलाई चाहिँ तपाईँहरूले वस्तुगत प्रश्नमा मात्रै आधारित पनि नबनाउनुहोस्। कुनै कुनैमा व्याख्याहरू गरिएको छ, कुनै कुनैमा पोइन्टहरू गरिएको छ, जसमा आर्थिक वृद्धि दर लक्ष्य चाहिँ चुम्नको निम्ति रोकेका कुराहरू छन् हैन, असर पारेका कुराहरू बारेमा यहाँ पोइन्ट वाइज तपाईँहरूलाई दिएको छ। अमेरिकी व्यावसायिक पत्रिकाले सन् 2018 मार्चमा सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन्? Jeff Bezos, America. उक्त सूची अनुसार Bill Gates, Warren Buffett, Bernard Arnault, Mark Zuckerberg, Amancio Ortega, Carlos Slim Helu, Charles Koch, David Koch र ल्यारी एलिसन क्रमशः दोस्रोदेखि 10औं स्थानमा रहेको छ। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी यस वर्षको अरबपतिहरूको सूचीमा 1561औं स्थानमा रहेको छ। जेफ बेजोस चाहिँ जुन एमाजोन भन्ने जुन मार्केटिङ व्यापार जस्तै हुँदछ, अनलाइन व्यापार, त्योमा आबद्ध हो, उहाँ त्यसको संस्थापना हुनुहुन्छ। अपाङ्गहरूलाई हिमाल चढ्न रोक लगाउने प्रावधानलाई हाल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश कहिले दिएको हो? विक्रमसम्म 2074 फागुन 23 गते। सरकारले पर्वतारोहण आरोहण नियमावली 2059मा संशोधन गरी दुवै हात नभएका, खुट्टा नभएका र दुवै आँखा नदेख्नेले हिमाल चढ्न रोक लगाएकोमा सो प्रावधान विरुद्ध परेको रिटको सुनवाई गर्दै अदालतले उक्त अन्तिम आदेश दिएको हो। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाह हुन् भने पहिलो महिला सचिव को हुन्? चन्द्रकला किरण। यो पनि याद गर्नुहोस्, चन्द्रकला किरण पहिलो महिला सचिव। यो हामीले धेरै ठाउँमा पाउँदैनौँ। यो प्रथम महिला सचिव चाहिँ चन्द्रकला किरण। दक्षिण कोरियाको प्योङच्याङमा सम्पन्न 23औं हिउँदे ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने सफल राष्ट्र कुन हो? नर्वे। नर्वेले 14 स्वर्ण, 14 रजत र 11 काँस्य गरी कुल 39 पदक जित्दै प्रथम पदक तालिकाको शीर्ष स्थानमा हासिल गरेको छ। नर्वेले प्योङचाङमा जितेको पदक सङ्ख्या 94 वर्ष पुरानो हिउँदे ओलम्पिक इतिहासमै सबैभन्दा अधिक रहेको। यसअघि कुनै एक राष्ट्रले एउटै हिउँदे ओलम्पिकमा यति धेरै पदक जित्न नसकेको। दोस्रो स्थानको जर्मनीले 14 स्वर्ण, 10 रजत र 7 काँस्य सहित कुल 31 पदक एवं तेस्रो स्थानको क्यानाडाले 11 स्वर्ण, 8 रजत र 10 काँस्य गरी कुल 29 पदक जितेको। दुःख र विपद जीवनका यस्ता दुई पाहुना हुन् जो बिना निमन्त्रणा टुप्लो किन्छन् भन्ने विचारक को हुन्? वाल्मीकि। सार्क राष्ट्रका अग्रणी औद्योगिक व्यवसायहरूको छैटौं सम्मेलन कहाँ आयोजना गरिएको छ? काठमाडौँ, विक्रमसम्म 2074 चैत्र 2 देखि 4 सम्ममा। सार्क क्षेत्रको साझा समृद्धि, आपसी व्यापार तथा लगानी प्रवर्धन, आर्थिक र राजनीतिक सङ्कट समाधान, विश्व अर्थव्यवस्थामा सार्कको भूमिका, ऊर्जा र सहकारी क्षेत्रमा सार्क क्षेत्रमा भएको सफलता लगायतका कुरा छलफलको प्रमुख विषय रहेको। पाकिस्तानमा हुने भनिएको यो सम्मेलन नेपालमा आयोजना गरिएको। यो सँगै नेपालले दोस्रो पटक सम्मेलन आयोजनाको मौका पाएको। यसअघि सन् 2011मा नेपालमा सम्मेलन सम्पन्न भएको। मैले यो कुरा तपाईहरूलाई हिजो राखेको भिडियोमा पनि जानकारी गराइएको थियो, जुन पत्र पत्रिकाहरूबाटको जानकारीमा। मानव संसाधन पुँजीलाई विकसित गर्ने तथा सशक्तिकरण गर्ने लक्ष्यसहित मानव संसाधन सम्बन्धी सम्मेलन HR meet 2018 को आयोजना कहाँ गरिएको छ? काठमाडौँमा नै भएको छ। विक्रमसम्म 2074 चैत्र 5 देखि 6 सम्ममा। सकारात्मक परिवर्तनका लागि मानवीय स्रोतलाई प्राथमिकता दिन 11औं संस्करणका रूपमा HR meet 2018 आयोजना गरिएको। 250 भन्दा बढी मानव संसाधन पेसाकर्मीलाई लक्षित सम्मेलनको प्रमुख आकर्षणमा प्रमुख कार्यकारी अधिकृतहरू तथा मानव संसाधन विज्ञको प्यानल छलफल, समानान्तर सत्र, प्यानल अन्तर्वार्ता र तनाव व्यवस्थापन एवं जीवन सन्तुलन सम्बन्धी एकल सत्र रहेको थियो। गहना सङ्ग्रहालय कहाँ स्थापना गर्न थालिएको छ? भद्रकाली काठमाडौँमा। भद्रकाली मन्दिर परिषदको अर्धगोलाकार भवनमा गहना सङ्ग्रहालय स्थापना गर्न थालिएको। सरकारले 20 वर्ष पुराना सवारी साधनलाई कहिलेदेखि सञ्चालनमा रोक लगाउने निर्णय गरिएको हो? विक्रमसम्म 2074 चैत्र 1 देखि। सरकारको निर्णयअनुसार चैत्र 1 देखि 20 वर्ष पुराना सवारीलाई कुनै पनि रूटमा चल्न इजाजत नदिइने यातायात व्यवस्था विभागले जनाएको छ। गत वर्ष फागुनदेखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधनको सार्वजनिक प्रयोगमा रोक लगाइएको थियो। यस निर्णयले केही पुराना सवारी साधन हटे पनि धेरैजसो सवारी साधन काठमाडौँ उपत्यका बाहिर लगेर सञ्चालन भयो भने केही सवारी साधन विद्यालय लगायतले निजी सवारी साधनको रूपमा प्रयोग गरेको थिए। तर यसपटक भने सरकारले मुलुकभर नै 20 वर्षभन्दा पुराना सवारी साधनलाई सञ्चालनमा रोक लगाउने निर्णय गरेको। पुराना सवारी साधन हटाएर वायु प्रदूषण केही कम गर्न सकिने बताइएको। चीन, भारत, बेलायत, फ्रान्स, नर्वे लगायतका मुलुकले सन् 2030 सम्म सबै सवारी साधनलाई विद्युतीय बनाउने घोषणा गरेको। नेपालमा सहकारी संस्थाहरूको प्रभावकारी व्यवस्थापनका लागि सञ्चालनमा ल्याइएको अनलाइन सफ्टवेयरलाई के भनिन्छ? कापामिस। यो अनलाइन सफ्टवेयर नेपालमा विक्रम सम्वत 2074 वैशाखदेखि सञ्चालनमा ल्याइएको हो। एक वर्षको अवधिदेखि 22,000 सरकारी कोपोमिसमा समावेश भएका। हाल नेपालमा 34,512 सहकारी रहेको। यो पनि याद गर्नुहोस्, यो लेभल 2 को क्वेसनहरूमा जुनसुकै परीक्षाहरूमा पनि सोध्न सक्दछ। कोपोमिस भनेर चाहिँ सहकारी सञ्चालनलाई चाहिँ सहकारी व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउने उद्देश्यले हैन नेपालमा चाहिँ हालसम्म 34,512 सहकारी रहेको। युरोपेली सङ्घ इयुबाट बेलायतको बहिर्गमन ब्रेक्जिट सम्बन्धी विषयमा बेलायत र इयुका प्रतिनिधिहरूबीच सहमति पत्रमा कहिले हस्ताक्षर भएको? सन् 2017 डिसेम्बर 8मा। सन् 2019 मार्चसम्म बेलायत इयुबाट बाहिरिने बताइएको। म्यानमारका अल्पसंख्यक मुस्लिम समुदाय रोहिङ्ग्याहरूको घर फिर्तीका लागि समझदारी पत्रमा कहिले हस्ताक्षर भएको? सन् 2017 नोभेम्बर 23मा म्यानमारको राजधानी नेपितमा बङ्गलादेश र म्यानमारबीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको। हुन्छ, 19 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभा हरेक वर्ष कुन दिन सुरु हुने प्रावधान छ? सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, डिसेम्बर मध्यसम्म सञ्चालन हुने।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका व्यक्तिको निधन भएमा 7 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय नेपाल सरकारद्वारा कहिले गरिएको हो? विक्रमसम्म 2074 साउन 16 गते। बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? तनहुँ। यो पनि याद गर्नुहोस्, बायो भिलेज नमुना कार्यक्रम चाहिँ तनहुँ। विश्व आर्थिक मञ्च WEF द्वारा सार्वजनिक समावेशी विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 22औं स्थानमा। सो प्रतिवेदन अनुसार समावेशी विकास सूचकाङ्कमा पहिलो 5 स्थानमा पर्न सफल राष्ट्रहरूमा क्रमशः नर्वे, आयरल्यान्ड, लक्जेमबर्ग, स्विजरल्यान्ड र डेनमार्क हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत कहिले लिएका हुन्? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत विक्रमसम्म 2074 फागुन 27 गते लिनुभएको। प्रतिनिधि सभाको कुल 275 मध्ये 268 सांसद उपस्थित भएकोमा ओलीको पक्षमा 208 मत परेको। ब्लुमबर्गद्वारा सार्वजनिक ग्लोबल हेल्थ इन्डेक्स 2017 अनुसार सबैभन्दा स्वस्थ देशको सूचीमा पर्न सफल 5 राष्ट्र कुन कुन हो? क्रमशः इटाली, आइसल्यान्ड, स्विजरल्यान्ड, सिङ्गापुर र अस्ट्रेलिया हुन्। 14औं राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवस 2074 को नारा के थियो? महिला स्वास्थ्य स्वयंसेविका, निस्वार्थ सेवा, स्वस्थ समृद्ध राष्ट्र निर्माणमा टेवा। नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालित समुदायमा आधारित महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम नेपालमा आर्थिक वर्ष 2045-46 देखि सुरु भएको। सो कार्यक्रम नेपालका सबै गाउँपालिका र नगरपालिकामा सञ्चालन रहेको। हाल देशभरि 51,420 स्वास्थ्य स्वयंसेविका कार्यरत। इन्टरनेसनल फुड पोलिसी रिसर्च इन्स्टिच्युटद्वारा सार्वजनिक विश्व भोकमरी सूचकाङ्क 2017 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 72औं स्थानमा। विश्वमा सबैभन्दा बढी भोकमरी भएको प्रमुख 5 देशमा मध्य अफ्रिकी गणतन्त्र, चाड, सिएरा लियोन, मडगास्कर र जाम्बिया रहेको। त्यस्तै कम भोकमरी भएका 5 राष्ट्रमा Belarus, Bosnia Herzegovina, Chile, Croatia र क्युबा रहेको। सूचीअनुसार सार्क राष्ट्रमा सबैभन्दा कम भोकमरी भएको देश श्रीलङ्का र बढी भोकमरी भएको देशका रूपमा अफगानिस्तान रहेको। राष्ट्रिय सभा अध्यक्षमा चयन हुने राजनीतिकर्मी को हुन्? नेकपा एमालेका गणेश प्रसाद तिमिल्सिना राष्ट्रिय सभाको अध्यक्षमा चयन हुनुभएको छ राजनीतिकर्मी गणेश प्रसाद तिमिल्सिना। सिपको आदान प्रदान गरी अनुसन्धानलाई थप प्रभावकारी बनाउने निष्कर्ष निकाल्दै अन्तर्राष्ट्रिय रासायनिक वैज्ञानिक सम्मेलन चितवनमा कहिले सम्पन्न भयो? सिपको आदान प्रदान गरी अनुसन्धानलाई थप प्रभावकारी बनाउने निष्कर्ष निकाल्दै अन्तर्राष्ट्रिय रासायनिक वैज्ञानिक सम्मेलन विक्रमसम्म 2074 फागुन 24देखि 26 गतेसम्म भएको छ। नेपाल केमिकल सोसाइटी र वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरको संयुक्त आयोजनामा भएको सो सम्मेलनले 7 बुँदे सौराहा घोषणापत्र जारी गरेको। सम्मेलनमा रसायन र वातावरण, रसायन र जीवविज्ञानको भूमिका, वैकल्पिक ऊर्जा, जडीबुटीबाट औषधि उत्पादन लगायतका विषयमा 13 देशका 80 र नेपालका 100 वैज्ञानिकद्वारा कार्यपत्र प्रस्तुत गरिएको। अर्को सम्मेलन 2019मा काठमाडौँमा गरिने बताइएको। चीनको नेसनल पिपुल्स काङ्ग्रेसले राष्ट्रपतिको कार्यकालमाथिको सीमा हटाउने सम्बन्धी कानुन कहिले अनुमोदन गरेको छ? सन् 2018 मार्च 11मा। यो पनि मैले हिजोको पत्रपत्रिकाको सामग्रीमा तपाईँहरूलाई जनाइदिएको थियो। सन् 2018 मार्च 11मा चाहिँ चीनको नेसनल पिपुल्स कङ्ग्रेसले राष्ट्रपतिको कार्यकालको सीमा हटाउने सम्बन्धी कानुन अनुमोदन गर्यो। चिनिया कम्युनिस्ट पार्टीले राष्ट्रपति दुई कार्यकाल मात्रै रहने पाउने व्यवस्था अन्त्यका लागि गरेको संविधान संशोधनको प्रस्तावलाई काङ्ग्रेसले मार्च 11मा अनुमोदन गरेको। यससँगै राष्ट्रपति सी जिनपिङलाई सम्भवतः अनिश्चितकालसम्म सत्तामा रहिरहने बाटो खोलिदिएको। राष्ट्रपति सी जिनपिङ चीनमा माओ सेतुङपछि सर्वाधिक शक्तिशाली नेता बन्न पुगेका छन्। राष्ट्रपतिका अतिरिक्त उनी चिनिया कम्युनिस्ट पार्टी र सेनाका प्रमुख हुन्। नेसनल पिपुल्स काङ्ग्रेसले सीको चिनिया विशेषतासहितको समाजवादको चिन्तनलाई संविधानमा समावेश गर्ने संवैधानिक परिवर्तनलाई पारित गरेको छ। नयाँ परिवर्तनले सीको नाम संविधानमै औपचारिक रूपमा लेखेको छ र उनलाई माओ सरह मान्यता दिएको छ। सङ्घीय संसदको तल्लो सदन प्रतिनिधि सभाको सभामुखमा को चयन भएका छन्? कृष्णबहादुर महरा। 2074 फागुन 26मा सभामुखमा चयन भएका महराले फागुन 27मा पद तथा गोपनीयताको शपथ लिएको। वाम गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका महरा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस समेतको समर्थनमा सर्वसम्मत रूपमा चयन भएको।
हुन्छ, योमा निकै नै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू मैले पाउँदछु। हुन्छ, तपाईहरुले सुन्नुहोला, दोहोऱ्याइ तेह्राइ सुन्नुहोला। म यो विषयगत प्रश्नोत्तर पनि तपाईहरुको माझमा लिएर आउने नै छु। हुन्छ, आजलाई यति नै। तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। साथीहरूको माझ, अन्य साथीहरूको माझ पनि सेयर गरिदिनु होला, जसले धेरै नै सहयोग गर्दछ यी भिडियोहरूले। हुन्छ, आजलाई यति नै, धन्यवाद।